हेलो साथी हो, आज मेरो किचनमा बन्दैछ गाउँको अर्ग्यानिक च्याउ। हामी चाहिँ गुरुङ भाषाबाट योलाई कसी टिपु च्याउ भन्छ। मेरो बाबाले टिपेर पनि सुकाएर पनि सुकुटी पठाउनु भएको। अब यो सुकुटीलाई चाहिँ मैले पानीमा भिजाएपछि फेरि जस्ता तस्तै देखिन्छ क्या साथी हो। यो चाहिँ वर्षको एकचोटि कटुसको मुढामा उम्रिन्छ। अहिले त गाउँमा त कति हो कति हो। अनि मेरो बाबा भन्नुहुन्छ कि मेरो छोरीलाई कति मनपर्छ। अनि आमा पनि अहिले यतै हुनुहुन्छ नि त। मेरो बुढी र आमालाई एकदम मनपर्छ। भिजाएको हेर्नु न, ठ्याक्कै मुढाबाट टिपेको जस्तै देखेको छ ल साथी हो। मैले पखालेर पनि, भिजाएर नि पखालेर पनि रेडी भइसक्यो। पकाउनको लागि भटमास, प्याज, खोर्सानी, लसुन, अदुवा, टमाटर सबै रेडी भइसक्यो ल साथी हो। यसलाई भटमाससँग बनाउँदा पनि हुन्छ, मकैको पिठो, आलुसँग, जेसँग पनि मिठो हुन्छ। तेल तातिसक्यो। अब यसमा थोरै मेथी राख्ने के साथी हो। अब तपाईँहरू को कोलाई मनपर्छ, मनपर्छ भने यसरी नै बनाएर खानुहोस्, एकदम मिठो हुन्छ। जे भए पनि अर्ग्यानिक हो नि त। मैले चाहिँ तेल पाकिसकेको थियो, थोरै मेथी राखेर सुकेको खोर्सानी एउटा अप्सन हो, राख्दा पनि भयो, नराख्दा पनि भयो। अनि भटमास राख्यो। भटमास चाहिँ अब पाकिसकेपछि अब यसमा काटेर राखेको अनि खोर्सानी र प्याजलाई यसमा एड गरिदिने होइन। अनि भटमास चाहिँ धेरै डढ्यो भने चाहिँ मिठो हुँदैन कि, त्यही भएर सकेसम्म नडढाउनु ल साथी हो। कहिलेकाहीँ गाउँको अर्ग्यानिक यस्तै तरकारीहरूलाई यसैले आफैले घरमा बनाएर खायो भने त एकदम मिठो हुन्छ क्या साथी हो। अब यसलाई प्याजलाई मजाले फ्राई गर्ने। अब भटमास पाकिसकेपछि प्याज यसरी राख्यो भने भटमास चाहिँ डढ्दैन के साथी हो। मैले लसुन अदुवालाई पनि यसमा एड गर्यो। अब मजाले फ्राई गर्ने। यो पेसपत्ता पनि ल, पेसपत्ता पनि अप्सन हो। म चाहिँ आफ्नै बारीमा छ नि त, अनि बाबाले टन्नै ल्याएर राखिदिनु भएको छ, त्यही भएर म चाहिँ सकेसम्म तरकारीमा राख्ने गर्छु, चिया पकाउँदा पनि राख्ने गर्छु पेसपत्ता। गुरुङ भाषाबाट चाहिँ लफै प्या भन्छ। प्याज, लसुन, अदुवा पनि पाकिसकेपछि अब मसला राख्ने, बेसार मसला राख्ने। अब धेरै पिरो खानु मन छ, खोर्सानी टक्क खानु मन छ भने सुकेको खोर्सानी पनि राख्दा भयो। म चाहिँ सकेसम्म सुकेको खोर्सानी त्यति युज गर्दैन। नुन राखेर अब यसलाई मजाले एकचोटि चलाउने अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गरिदिने क्या साथी हो। टमाटरलाई मजाले एड गरेपछि अब यसलाई मजाले चलाउने, एकछिन छोपिदिने के। अनि यो च्याउ चाहिँ मेरो एकदम बेस्ट हो, मासुभन्दा मिठो लाग्छ के। अनि यो चाहिँ कोदोको खोलेसँग पनि एकदम मिठो हुन्छ के, खोलेसँग पनि। हजुरहरू को कोले खानु भएको छ, मैले पनि खाएको छु भनेर कमेन्ट गर्नुहोला। अब टमाटर लतक्क भइसक्यो, त्यति राम्रोसँग पाक्दैन कि अहिलेको टमाटरहरू, अब सिजन पनि छैन नि त टमाटरको त्यति, त्यही भएर अब यो पखालेर राखेको च्याउलाई यसमा एड गरिदिने। यो चाहिँ एकदम मजाले एकैछिनमा पाक्छ। अनि यो च्याउ चाहिँ एकदम टेस्ट हुन्छ क्या, एकदम मिठो क्या, स्वादै छुट्टै खालको हुन्छ क्या यसको चाहिँ। अब यसलाई मजाले फ्राई गर्ने, फ्राई गरेर एकछिन छोपिदिने क्या साथी हो। छोपेपछि हल्का रस ग्रेभी चाहिँ यसमै निस्किन्छ होइन। अब यसलाई यसरी नै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ। दाल छ भने, मलाई त दाल पनि चाहिँदैन, यत्तिकै फ्राई गरेर एक थाल खाना पनि उडाइदिन्छ है साथी हो। अब यो छोपेर पनि हल्का निकालिसक्यो, लतक्क भइसक्यो। यत्तिकै खाँदा पनि हुन्छ, रक्सी छ्याङ जेसँग खानु मन लाग्यो, दाल छ भने यत्तिकै खाँदा पनि भयो। म चाहिँ ढेँडोसँग हो। अनि थोरै मकैको पिठो राख्दा पनि भयो, नराख्दा पनि भयो। म चाहिँ अनि झोल अलिक बाक्लो होस् भनेर थोरै मकैको पिठो राखेको ग्रेभी बनाउनको लागि। आज चाहिँ आमा र मेरो मकैको ढेँडोसँग खाने विचार छ नि त। अनि आमाको पनि एकदम बेस्ट। अनि थोरै झोल राख्ने, तातो पानी छ भने झन् बेस्ट होइन, तातो पानी छैन भने चिसो राखेर लगभग च्याउको तरकारी रेडी भइसक्यो ल साथी हो। मलाई चाहिँ एकदम मनपर्छ क्या साथी हो, कहिले कहिले गाउँको यस्तै अर्ग्यानिक तरकारीहरू यसरी बनाएर खाँदा पनि मिठो हुन्छ। धनियाँ पनि राखिसक्यो। अब यो चाहिँ मेरो है साथी हो, मेरो आमाको त फर्स्टमै देखाएको थियो। Thank you so much, जतिजनाले पनि मेरो भिडियोलाई मन पराएर फुल वाच गरिदिनुहुन्छ, हजुरहरू पनि यसरी नै खुसी हुनु ल। केही छैन, एक बारको जिन्दगी हो, ह्याप्पी हुनु पर्छ।